भिट्ने चाहिँ कहाँबाट ल्याउनु भएको? बाहिरबाटै हो? बाहिर देशबाट है। खै मिस्त्री भन्छ, खै कर्नी मात्रै बोकेर आएछ, इन्ची टेप पनि छैन, रुसा पनि छैन, खालि कर्नी बोकेर आएको रहेछ मिस्त्री त। कहाँबाट ल्याएको मिस्त्री खै? कर्नी मात्रै टिङ्रिङ्गै बोकेर। खै यसो उयो इन्ची टेपहरू, यसो आरी सारी मार्तोल सार्तोल हुनुपर्छ नि त अन्त मिस्त्रीको त। कर्नी मात्रै बोकेर टिङ्लिङ्गै मिस्त्री त, इन्ची टेपहरू यसो हुनु परेन। यहाँ दुई भाइले फेरि के पढेको, यो के हाल्नु आँटेको खै? डक्टर फिक्सिट हालेर चाहिँ बाटो बनिँदैछ यहाँ। डक्टर फिक्सिट, डक्टर फिक्सिट पनि हाल्यो भने चाहिँ अलिकति डक्टर फिक्सिट भनेर चाहिँ यहाँ मिस्त्रीले नै अर्डर गरेर भएर चाहिँ यहाँ डक्टर फिक्सिट हाल्नुपर्छ भनेर चाहिँ यहाँ आजको मुख्य मिस्त्रीले भन्नुभएकोले गर्दाखेरि चाहिँ यो डक्टर फिक्सिट पनि आइपुगिसकेछ है। सर काका, त्यो हाल्यो भने चाहिँ अलिक बलियो हुन्छ। यसरी हाइफाई मिस्त्री त बोलाउनु हुन्थेन नि त अन्त, डक्टर फिक्सिटहरू मागिदिन्छ बाटोमा।
पानीमा हाल्यो।
अब यो गिटी लगाएको हो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने बलियो हुन्छ। घरमा स्ल्याब गर्दा पनि त त्यो कोही बेला तिखो चेप्टो भएर रहेको हुन्छ नि, त्यसलाई भाँच्नु लागि त माटो छिनो चाहियो। अन्त घरमा प्लास्टर गरेको विचार गरेर त अन्त अलिकति अम्लीले कहाँ ल्याउँछु भन्दा फ्यात्तै झरिहाल्छ। मिस्त्री कस्तो रिस हुन्छ, यो कसले दियो भने घरमा त बल्ल मात्रै हो नि त, त्यो कच्चा हुन्छ।
लु, अब यो एक बान सकेर फेरि दोस्रो बानको लागि चाहिँ तयारी हुँदैछ। प्रेसिडेन्ट स्वयं खटिएर यहाँनिर यसरी बलुवा उयो गर्नुहुँदैछ। कति बेग भयो? लु, गर्नुपर्छ है। लु। आमा, यसले धन्न अजितको त यति त छ, आटाकै बोरा छानेछ यसले चाहिँ हो। यो भन्दा बेसी आउँछ। आटाकै बोरा छानेछ।
आऊ न यहाँ। दाजु। ल दाजु। ल दाजु।
आजको भिडियो सुरु गरौँ होइन। अहिले फेरि भिडियो मात्र गऱ्यो, काम गरेन भन्नु होइन, यहाँ सबैको अनुमति लिएर भिडियो गरेको है। अहिले फेरि हो, सोसियल मिडियाको पनि ठुलो भूमिका हुन्छ अहिलेको उसमा। यो अहिले जुन देखिरहनु भएको छ, यो चाहिँ पोख्रेबुङ बजारदेखि होइन ओह्रालो समरिक पानी झर्ने समरिक पानीको मुख्य सडक, जुन सडक चाहिँ विगतमा दागोपाप कालमा बनिएर पछाडिबाट फेरि जिटिए कालमा केही मिटर बनिएपछि फेरि वर्तमानमा यो बाटोको चाहिँ रोडाहरू निक्लिएर अलकत्र उक्किएर यस्तो भएको छ अहिले है। र यो बाटोलाई चाहिँ केही मर्मत, सिमेन्ट लगाएर केही मर्मत गर्ने उद्देश्यले चाहिँ आज समरिक पानीको होइन, जति पनि गाडीका मालिकहरू हुनुहुन्छ अनि जति पनि चालकहरू हुनुहुन्छ र उहाँहरूको अगुवाईमा है चाहिँ यो काम र त्यति चालक मालिक सँगसँगै कतिपय शुभचिन्तकको सहभागितामा यो कार्य आज योलाई अलिकति मर्मत गर्ने कार्य हुँदैछ। र त्यसको यहाँनिर अहिले चाहिँ पहिला यहाँ जुन छरिएको गिटीहरू थियो, त्यो गिटीहरूलाई सफा गर्ने काम हुँदैछ होइन। र यो सफा गरिसकेपछि चाहिँ यहाँनिर यो जुन ठाडो छ, यहाँनिर मेन उकालो थियो, जहाँ चाहिँ गाडी तान्नु एकदमै साह्रो पर्थ्यो है। कुनै पनि बेला यहाँनिर दुर्घटना हुने सम्भावना थियो र त्यो दुर्घटना नहोस् भन्ने हिसाबले होइन, कुनै पनि दुर्घटना हुनु अगाडि नै सतर्कता अपनाउँदै यहाँनिर चाहिँ यसरी साफ सफाइ। मिस्त्री चाहिँ उता बाहिरबाट मगाएको छौँ हामीले, जर्सी लाएर आउनुभएको छ हो। उहाँ कर्नीसँगै मिस्त्री चाहिँ जर्सीमा हुनुहुन्छ हाम्रो होइन। आज त हाफ प्यान्ट पनि दिइहालेको भए हुन्थ्यो नि बरु उसलाई, समीर काकालाई है। यहाँनिर है भेनाको यहाँ फरुवा एकदम जोडतोडले चलाउनु हुँदैछ होइन। हेर्नुहोस्, यहाँ हाम्रो भाइ, यहाँ पवन दा, यहाँ हाम्रो मोटर ओनर्स एसोसिएसनको यहाँ प्रेसिडेन्टको यहाँनिर एकदमै उहाँ पनि उहाँले आफ्नो पदको कुनै ख्याल नराखी उहाँ चाहिँ एकदम बेल्चा पक्रेर अगाडि आउनु भएको छ होइन। हामी सम्पूर्ण दाजुभाइ उहाँ जस्तो प्रेसिडेन्ट पाउनुमा चाहिँ अब गर्व प्रकट गर्दछौँ है। सबैजनाले त्यसरी प्रेसिडेन्ट पाउँदैन। अब यहाँ भिडियोलाई लास्टसम्म हेर्दै जानुहोस्, अजिब अजिब दृश्यहरू देख्न सकिन्छ आज चाहिँ यहाँ हो। बिहान 9 बजीको टाइम दिँदा उहाँले चाहिँ 1.5 घन्टासम्म चाहिँ बेल्चै मात्रै खोजिरहेर उहाँ हाम्रो दिपेन्द्र सर पनि यहाँनिर है अहिले चाहिँ अजिब दृश्यहरू पाइन्छ। आजको यहाँ मेन मिस्त्रीमा समीर भारती सर हुनुहुन्छ भने हेल्पर, मुख्य हेल्परमा चाहिँ यहाँनिर यी दिपेन्द्र भारती सर हुनुहुन्छ यहाँ है, होइन प्रतीक हो? त जर्सी लाउनु भएन नि त, हाफ प्यान्ट पनि दिइहाल्नु आदेश त समीर काकालाई, त्यो हाफ प्यान्ट पनि लानु त यो आजको हाफ प्यान्ट। हजुर ल यहाँनिर खै यो त के हो, पानी आउने रहेछ, पानी आउने रहेछ, भटाट गरे पानी आउँछ अब यो त। यहाँनिर झाडुले सफा गर्दै होइन, पहिला चाहिँ यो विगतमा चाहिँ यो पहिला दागोपाप कालमा बनिँदा चाहिँ सोलिङ थियो नि त यहाँ, र पछाडिबाट अलिकति केही मिटर बनिँदा चाहिँ फेरि रोडा लाएर बनाइएको थियो। हेर्नुहोस् यस्तो अप्ठ्यारो भएको थियो यहाँ बाटो चाहिँ होइन, यो दुई चक्केहरूलाई झन् एकदमै मुस्किल पर्दै थियो, यी कुनै पनि बेला दुर्घटना हुने सम्भावनाहरू थियो र बिन चार खुट्टेलाई त साह्रो पर्दै थियो नै, विशेष दुई चक्का वाहनहरूलाई चाहिँ यतिको एकदमै साह्रो अवस्था परिरहेको थियो। हेर्नुहोस् यसरी एकदमै मुस्किल अवस्थामा कुनै पनि बेला दुर्घटना हुने सम्भावनाहरू थियो र त्यही विषयलाई मध्यनजर राखेर चाहिँ र आज समरिकपानी क्षेत्रका होइन गाडीका चालक, समरिकपानी बिचगाउँ चालकहरू, मालिकहरू होइन, यतै त मोटर एसोसिएसनले यो चाहिँ समाज सेवा अन्तर्गत समरिकपानी बिचगाउँका चालकहरू र मालिकहरू जतिजना पनि हुन्छ उहाँहरूले आफ्नो गोजीको पैसा लगाएर होइन सिमेन्ट बलुवा मगाएर आफ्नो दिनभरिको श्रम दिएर चाहिँ यो कार्य गरिँदैछ। दौलत बडाले त नाली मात्रै छुन्छ आज अङ्कल, बाटोको लागि आएको नाली हेर्छ, भोलिको सोमबारको मेलो मेटाइहाल्छु भन्छ त के भन्नु यो चाहिँ। हजुर सोमबारको मेलो मेटा नाली त ट्याक्कै छुनु पाउँदैन बडा आज चाहिँ। हजुर हजुर अँ त्यही त हुन्छ नि हजुर। हेर्नुहोस् यहाँनिर यो जुन रोडालाई अब सफा गरिसकेपछि यहाँनिर चाहिँ हामी सिमेन्ट लाएर गिटी लाएर हामी पुनः यसलाई गर्छौँ। र मिस्त्री चाहिँ आज बाहिरबाट ल्याएको छौँ हामीले। यहाँ जुन त्यो पिल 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 यो सुगा कलरको जर्सीमा देख्नुहुँदैछ उहाँ बाहिरबाट ल्याएको, किनभने हाम्रो यताको मिस्त्री अलिक बाहिरको भनेको चाहिँ अलिकति कतिवटा कुरो टेक्निकली गरेको हुन्छ होइन। र फेरि अब केही क्षणमा तपाईँहरूलाई यो बाटो कस्तो प्रकारले हुन्छ, कसरी हुन्छ। र यहाँनिर आज सिमेन्ट ढलाइ गरिसकेपछि यो आज नै सेट हुँदैन र एकपट्टि ट्र्याक लगाइएको हुन्छ। विशेष आज यो बनाइसकेपछि जति पनि गाडीहरू कुदाउनुहुन्छ ती गाडीहरू चाहिँ विशेष बनाएकोपट्टिबाट नकुदेर नबनाएको जहाँबाट हुन्छ है त्यो बनाएकोलाई चाहिँ एक दिनको लागि भए पनि सबैले जोगाइदिएर कुदाइदिनु भयो भने चाहिँ त्यो बाटो अलिकति खपेर जान्छ है। र जतिजनाले पनि गाडी कुदाउनुहुन्छ उहाँहरूले चाहिँ विशेष त्यो सिमेन्टको ट्र्याक लगाएकोपट्टि चाहिँ नकुदाइदिने हामी निवेदन गर्दछौँ। यहाँनिर उहाँ पनि आइपुग्नु भएन, उहाँलाई फरुवा खोज्नु अलिकति टाइम लागेको रहेछ, ढिलो गरेर आउनुभयो, 2 घन्टा लागेछ हो। आजको सिमाना थाहै होला, फेरि ओह्रालो हो भने फरेस्ट बोर्डदेखि ओह्रालो जानु पाउँदैन, उकालो गयो भने पानी धारदेखि उकालो जानु पाउँदैन हो। खै के के देख्नु पऱ्यो, पानी आउँछ होला आज त।
त्यता बिचमा राख्नुपर्छ ढुङ्गा।
हाम्रो सुमन दा एकदम आफ्नो जिम्मेवारी वहन गर्नुहुँदैछ होइन, त्यस्तै प्रकारले आज त के के देख्नु पऱ्यो पऱ्यो जस्तो।
पल्टाइदिनमा नपल्टाउन, आज बिचमा हाल्नुपर्छ।
प्रतीक पानी आउँछ है, भटाभट गर्नुपर्छ आज त। कुन अस्ति काँटा चलाएको देखेछ नि त, नभए त नबोलाउने नि आज। काँटाहरू चलाएको देखि त हालेछ अस्ति, केमा देखि देखि फेरि हो मिस्त्री फेरि युएसबाट लिएको भन्छ जर्सीमै।
तँलाई पनि आज यति बनाउनु परेछ, काम गर्नु परेछ ढुक्क है, यति बनाऊ हिँड है।
सोच त राम्रो कहाँ हुन्छ र है, के देख्नु पऱ्यो आज यसो है। ल यहाँ हेर्नुहोस्, हाम्रो उहाँ चाहिँ अब एउटा चालक ए मालिक पनि हुनुहुन्छ, अनर्स पनि हुनुहुन्छ होइन। उहाँले आफ्नो परिवारको सुविधाको निम्ति घरमा गाडी राख्नुभयो, सँगसँगै उहाँ शिक्षक पनि हुनुहुन्छ। तर उहाँले आफ्नो है आफू शिक्षक हो भन्ने हुङ्कार नगरी नै यसरी खटिरहनु भएको छ। उहाँ चाहिँ आज मिस्त्रीको भूमिकामा हुनुहुन्छ, जर्सी लाएरै कर्नी बोकेर अघि बिहानै आउनु भएको होइन। विशाल दा, खाजाभुजाको चाहिँ के छ भन्दा आज?
आज खाजाभुजाको
त्यो त भोक लाग्दा 12 बजी त घर जाने स्थिति हुन्छ नि त नभए।
यो खाजाभुजा चाहिँ सङ्गठनबाट जस्तो लाग्दैछ।
सङ्गठनबाटै है, समस्या हो आज पनि हुँदैछ यहाँ अलिअलि।
आज समस्या
के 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 भएन अरे विशाल दा? यी भारी बोकेको भिडियो बनाइदिएन भनेर यी अरूलाई त सुट लगाएको हो, तयारी म्यारी भएको हो, भिडियो फोटो खिच्दैन मन दुखाउँछ यहाँ त, यी उल्टा छ, भारी बोकेको भिडियो बनाइदिएन भनेर मन दुख हुँदैछ यहाँनिर हो। अहिले यहाँ एक बेग त लानु पऱ्यो नि त मैले, मन त अहिले मार्छ नि यो खालको भिडियो मात्र बना
हाम्रो कोटा पुग्यो त अन्त।
यहीँ। ल म एक एक म लगिहालेँ। ल
एक बानको कति पर्छ?
चार मात्रै हो।
दुई बान।
कतिवटा भयो? मैले एउटा ल।
आमा, यसले धन्न अदिपको त यति चाहिँ छ, आटाकै बोरा छानेछ यसले चाहिँ हो।
योभन्दा बेसी आउँछ के गर्नु?
आटाकै बोरा छानेछ अदिपले चाहिँ।
बेसी पनि आउँछ के?
प्रेसिडेन्ट स्वयं खटिएर यहाँनिर यसरी बलुवा उयो गर्नुहुँदैछ। कति बेग भयो लु गर्नुपर्छ है। ए आफ्नो आफ्नो भनौँ न, हाम्रो एक बेग एक बेग भन्दै त अन्त काम गरेको खै त्यो दुई तिनपल्ट त्यो फरुवा चलाएको थियो, गल्यो भन्ने पो यहाँ चाहिँ सुनिँदैछ त।
गऱ्यो अरे कि तँ युट्युबमा त युट्युबर हो तँ, नबस कि खानाको लागि बन्द जस्तो गरेको टन्नै खा के खान्छ भैँसी खान्छ
थाक्यो म, चार बेग बलुवा त्यहाँ पछाडि राखेको गल्यो भन्छ त। यहाँ त हात बाँधेर बसेको छ त हौ एक घन्टामा त यहाँ। हुनु पनि कहिले फरुवा कहिले छोक भए पो आज दुईपल्ट गल्यो। हाँ बडा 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 गल्यो भन्दैछ त, के हो यो त दुई तिनपल्टमै।
तपाईँहरूले
ग्याससँग पो हाल्नु के हौ?
खाजा त्यहाँ उहाँ
त्यो सिमेन्ट ल्यायो होला अन्त ग्यास पो ल्याएर ग्याससँग फिटेर हाल्नु।
सिमेन्ट आइपुगेछ अहिले चाहिँ होइन। यहाँ हाम्रो बडा बिचरा बडा बुढो भए पनि भन्नु हुँदैन हो।
खोजेर।
यहाँ गाडी त तल जा
सिमेन्ट समीकाले झारेर एउटा
बाहिर।
समीकालाई पनि झार्नु दिनु न एउटा चाहिँ मन दुख हुन्छ। अहिले यस्तै कुरामा त मन दुख हुन्छ त, कसले झार्नु पायो कसले झार्नु पाएन भन्ने हुन्छ। त्यो सानो सानो कुरामा हो नि त मन दुख हुने त। अहिले भरे फ्ल्याट्टै मन दुख हुन्छ फेरि एउटा सिमेन्ट झार्नु पाएन भनेर
के हो
मन दुख हुन्छ। लु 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 लु, पानी त आउँछै आउँछ नि आज। यहाँ कर्नी फरुवा को कसले चलाउँदैछ हेर्नु न। पानी त सोनागल पानी त आउँछै आउँछ, कर्नी फरुवा को कसले चलाउँदैछ हेर्नु न यहाँ मान्छे हेरेर पनि पानी त अन्त त भित्रै पस्यो त अन्त।
निक्ली के भयो? एकछिन के भयो? तान लु फ्याँक्देऊ पर भित्र।
लु लु लु,
तल होइन
अहिले चाहिँ हाम्रो यहाँ सिमेन्ट आइपुगिसकेपछि यो ढलाई मुछ्ने कार्य हुँदैछ। मिस्त्री एकदम कर्नी पक्रेर वार्मअप गर्नुहुँदैछ यहाँनिर होइन। उहाँ एकदम तयार हुनुहुन्छ अब यहाँ ढलाई मिलाउनुको लागि हो होइन।
गिटी ल्याउँ किनभने एक बलुवाले जति तान्छ
प्रतीक के छ आजको अन्त होइन? पानी आउला जस्तो है फेरि कहिले न मैले कर्नी चलाएर है गाडाङ गुडुङहरू आइदियो भने त खतम छ है हौ। मिस्त्री वार्मअप गर्दैछ कर्नी पक्रेर। के सानो के ठुलो होइन, के वरिष्ठ के नवरिष्ठ सबैजना एक सूत्र भएर यहाँ समृक पानी बिच गाउँका यसरी यस बाटोको मर्मती कार्य अघि बढिरहेको छ, जसमा अब सिमेन्ट पनि हाम्रो आइपुगिसके पश्चात चाहिँ यसलाई मसला बनाउने कार्य गरिँदैछ। अहिले चाहिँ ब्रेक टाइम भइरहेको छ हल्का होइन। यो पानी अलिक हाल्नुपर्छ यहीँ स्प्राइटसँग हो। अदिपले समोसा बाँड्दैछ। यो अब यो ब्रेक टाइममा चाहिँ यो अलिकति ढाडिन्छ, ढाडिसकेपछि चाहिँ अलिक राम्रो। म छु म अब यहाँ भिडियो गर्नेलाई कहाँ फेरि बिच यहाँ भिडियो गर्ने काम पनि साह्रो राम्रो त हो नि।
होइन, एक बोटल छ त यहाँ।
समोसा सकिँदो रहेछ है तपाईँहरू त। अदिप समोसा लिएन यहाँ त अन्त त छोडेर रहेछ जस्तो मलाई अन्त।
बिहे समी छ नि क्या हौ? समी नहुँदा यत्रो भन्छ उब्रेको छ उयो समस्या अरे एकैजना हुँदाखेरि।
खै जुत्ता देखा त अन्त प्योर रातै छ त अन्त, सिमेन्टै लागेको छैन अन्त जुत्तामा त कम्प्लेन गर्छ अन्त। सफा भएर बसिरहेको छ भन्छ त हौ। गान्ठे चढेर गएको हौ, बाहिरबाट मगाइएको छ भिट्ने बाटी होइन, त्यो भएर त्यस्तो असुविधा चाहिँ छैन। यति हो, भरे भोलि ठुलै हावापानी चाहिँ आउँछ, अरू त केही पनि होइन। यो सिसा लगाएर छोपिराख्नुपर्छ बाटो पनि। के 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 हुन्छ अरे बडा ढलाइको भन्नु न हौ।
अब यो गिटी लगाएको हो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने बलियो हुन्छ। घरमा स्ल्याब गर्दा पनि त त्यो कोही बेला तिखो चेप्टो भएर रहेको हुन्छ नि, त्यसलाई भाँच्नु लागि त माटो छिनो चाहियो। अनि त्यो घरमा प्लास्टर गरेको विचार गरेर त अन्त अलिकति अम्लीले कहाँ आउँछ भने फ्यात्तै झरिहाल्छ। अनि मिस्त्री कस्तो रिस हुन्छ, यो कसले दियो भने घरमा त बल्ल मात्रै हो नि त, त्यो कच्चा हुन्छ। त्यो चाहिँ गिटी चाहिँ मेन हो,
गिटी चाहिँ हाल्नै पऱ्यो।
गिटी चाहिँ मेन हो है
गिटी चाहिँ पुरा समाउने हो नि त। अन्त यो अब विचार गर्नु अन्त एकअर्कालाई समाएको यो।
समाउने होइन गलेको।
ए मलाई पनि निकाल्छ यहाँ टप लाइनबाट पनि आएछ भन्छ नि।
तपाईँ त यहीँ यस्तो पनि सानो सानो कुरामा
अब यो माटो ढुङ्गा पनि त विचार गर तिमीहरूले।
ठुल्ठुलो ठुल्ठुलो गिटी हाल्यो भने
अघि निस्किसकेको छ नि। तपाईँले झार गोड्दा गरेको अघि निक्लेको छ नि, उहाँ त्यहाँ अलिकति झार गोडेको अघि निक्लेको छ।
माटो ढुङ्गा
भोक लाग्यो, काम सक्यो होला, खाजा खान जानुपर्छ भनेको कि कति बेग आयो बडा, फेरि आइहाल्यो सिमेन्ट चाहिँ घर जाने त कति बोरा आइहाल्छ।
सिमेन्ट कति बोरा यो खै?
अब त खाजा खानु, आज घर जाने छुट्टी होला भनेको फेरि आयो 6 बोरा आएछ फेरि तेस्रो बानको लागि।
1 2 3 4 5 6 बोरा।
6 बोरा सिमेन्ट आएछ। आमामा, फेरि के लिएर आयो? फेरि के लिएर आयो यसले? के लिएर आएको? ए, तेरोबाट ल्याइदिएको? ल, अदिपकोबाट ल्याइदिएको अरे यो चाहिँ। ल,
हजुर, दुईवटा
तेरोबाट हो के हो?
दुई बोरा दियो बल्ल कि ल्याउनु मात्रै जानुपर्छ।
त्यो हुँदैन नि, एउटा कहाँ सबलाई बाँड्नुपर्छ, कसले एकैचोटि दुईटा माग्नु?
तर
फाइनली अहिले चाहिँ हामीले यहाँनिर एक साइडपट्टि मात्रै गरेको छौँ यो पहिलो चरणमा, र दोस्रो चरणमा फेरि आउँदो हप्ता अर्कोपट्टि गर्ने र एकपट्टि चाहिँ गाडी कुद्दै गर्छ होइन, किनभने मुख्य सडक हो, अल्टरनेटिभ रोड छैन। र अर्को हप्ता होइन बडा, अब अर्कोपट्टि फेरि ल अब फेरि अलिक तलनिर छ है बडा, त्यहाँनिर अलिकति बुचाइराख्नुपर्छ, दुई तिनवटा दुलो दालोहरू छ ठुल्ठुलो।
अर्को हप्ता। तल त
र यहाँनिर चाहिँ अहिले गर्नु पऱ्यो होइन बडा, हुन्छ अब गएर।
अहिले गर्नुपर्छ
र अहिले यहाँनिर चाहिँ तपाईँको एकपट्टि बन्यो होइन, र यो यता साइड जुन छोडिएको छ त्यो साइड चाहिँ फेरि आउँदो हप्ता फेरि आज चाहिँ सबैजना निस्किएर यो बाटोको मर्मती गर्ने सरसल्लाह भयो र त्यही ऊ माथिसम्म भएको छ। र अलिकति तल पनि दुई जग्गा जस्तो चाहिँ एकदमै अप्ठ्यारो छ है, जहाँ चाहिँ अब गाडीहरूलाई एकदमै साह्रो पर्छ, कुनै पनि समय दुर्घटना हुने सम्भावना छ। त्यो भएर त्यो चाहिँ आज गर्ने अलिकति मुनि गएर सबैजना, र यो यहाँको एक पाटा चाहिँ फेरि अर्को हप्ता गर्ने भएको छ।
आऊ न यहाँ दाजु, दाजु, दाजु।
आजको लागि चाहिँ यो बाटो मर्मतीको कार्य यतिमै समाप्त गरेर सबैजना अब हामी आफ्नो घरतर्फ लाग्यौँ है। अब फेरि आउँदो हप्ता रहल पहल कामहरू फेरि सम्पन्न हुनेछ भन्दै आजको लागि चाहिँ यो भिडियोबाट हामी बिदा लिँदैछौँ। सम्पूर्णमा धन्यवाद, जतिजनाले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो।